आफ्नो सीमा विवाद सुल्झाएर सम्बन्ध सामान्यीकरण गर्ने प्रयासमा रहेका भारत र चीनले फेरि एकपटक नेपालको सार्वभौमिकतालाई ठाडै बेवास्ता गर्दै विवादित नेपाली भूमि लिपुलेख हुँदै व्यापारिक नाका खोल्ने द्विपक्षीय समझदारी गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा यस्तो सहमति गरिएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। भारत र चीन बीचको यो सहमतिले नेपालको ऐतिहासिक दावी र राष्ट्रिय अखण्डतामाथि गम्भीर प्रहार गरेको छ। भारतको विदेश मन्त्रालयले जारी गरेको 12 बुँदे सहमति सहितको विज्ञप्तिको 9औं बुँदामा स्पष्ट रूपमा भनिएको छ, दुवै पक्ष लिपुलेख, सिप्कीला र नाथुला गरी तीनै व्यापारिक नाका मार्फत सीमा व्यापार पुनः खोल्न सहमत भएका छन्। यो सहमतिले नेपालको निरन्तरको विरोध र कूटनीतिक अडानलाई पूर्ण रूपमा नजरअन्दाज गरेको छ। लिपुलेख नेपाली भूभाग हो। यसको उत्तरतर्फ चीनको तिब्बत छ। लिपुलेख भन्दा करिब 17 किलोमिटर पश्चिम लिम्पियाधुरा पर्छ, जसलाई नेपालले चीन र भारतसँगको त्रिदेशीय बिन्दु मान्दै आएको छ। तर भारतले नेपाली भूमि अतिक्रमण गरी लिपुलेख नाका हुँदै तिब्बत जाने सडक बनाएको छ र यस क्षेत्रमा सैन्य तथा सामरिक संरचना निर्माण गरेको छ। यो भारतको राजधानी दिल्लीबाट चिनिया नाका पुग्ने सबैभन्दा छोटो बाटो हो। यो सहमति यस्तो संवेदनशील समयमा भएको छ जब नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीनमा हुने सांघाई सहयोग संगठन एससीओ को सम्मेलनमा सहभागी हुन जाँदैछन्, जहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता हुने अपेक्षा गरिएको छ। उच्चस्तरीय भेटवार्ताको पूर्व सन्ध्यामा नेपालको राष्ट्रिय हित विपरीतको यस्तो सहमति हुनुलाई कूटनीतिक अपमानका रूपमा हेरिएको छ। सन् 1816 को सुगौली सन्धिले काली महाकाली नदीलाई सीमा नदी मानेको र नदीको उद्गम लिम्पियाधुरा भएकाले लिपुलेख, कालापानी र लिम्पियाधुरा स्वतः नेपालको भूमि हो। तर सन् 1962 को भारत चीन युद्धपछि भारतले कालापानीमा सेना राखेदेखि नेपालले उक्त क्षेत्रमा प्रशासनिक नियन्त्रण गुमाएको छ। भारतले सन् 2019 मा आफ्नो नयाँ राजनीतिक नक्सामा नेपाली भूमि समेटेपछि र विशेष गरी 8 मे 2020 मा लिपुलेख हुँदै मानसरोवर जाने सडक उद्घाटन गरेपछि विवाद चरम वार्ताको टेबलमा बस्न अस्वीकार गर्दै आएको छ। अझ भारतले लिपुलेख हुँदै मानसरोवर जाने सडक मार्ग 8 मे 2020 मा उद्घाटन गरेपछि विवाद झनै चर्कियो। नेपाल सरकारले ऐतिहासिक प्रमाणका आधारमा लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समावेश गरी चुच्चे नक्सा सार्वजनिक गर्यो र संविधानमा समेत सो नक्सा समावेश गरियो। ऐतिहासिक नक्सा 1816, 1827 र 1850 सरकारी दस्तावेज मार्फत नेपालले दावी प्रस्तुत गर्दै आएको छ। भारतले वार्ताका लागि अझैसम्म सकारात्मक संकेत दिएको छैन। भारतले नक्सा परिवर्तन एक पक्षीय कदम हो भन्ने अभिव्यक्ति दिएको छ। भारतको सेनाको भौतिक उपस्थिति कालापानी क्षेत्रमा कायमै छ। नेपालले बारम्बार कूटनीतिक वार्ताका लागि गरेको आग्रहलाई भारतले निरन्तर बेवास्ता गर्दै आएको छ।